ल गाइस, अहिले चाहिँ हामी एमाजोन जङ्गलको यो एकदमै पिकमा आइसकेको छौँ। ए, भान्जा। हाम्रो खोज्ने क्रम चाहिँ जारी छ गाइस। दामी ठाउँमा आइपुग्यो अनि यहाँ चाहिँ भान्जाले एउटा निङ्ग्रो टिपिसकेको छ। अहिले चाहिँ हामी धेरै जङ्गलभित्रभित्र आइसक्यौँ गाइस। अब चाहिँ कराईहरू यो यस्तोको खोलबाट, यो वेस्टेज भएको खोलहरूबाट यस्तो यो कराईहरू बन्दो रहेछ है, हेर्नु त दामी दामी यस्तो कराईहरू बन्छ यहाँ यस्तो मेसिनले, दामी दामी है। आजको हाम्रो यो निङ्गुरो अर्ग्यानिक एकदमै हाम्रो चाहिँ हामीले यहाँनिर जङ्गलभरिमा खोजेको निङ्गुरो हो यो चाहिँ एकदमै आज लगेर खाने हो है guys. Welcome back to my new video guys. अनि चाहिँ आज हामी 1 2 3 अनि भान्जा 4 यति ल यो पनि 5जना 4जना 5जना मिलेर चाहिँ हामी
यो पनि रेडी भइरहेको छ। बस बस मान्छे आउँछ नि।
निङ्गुरो प्लस अनि हामी आल्चा खोज्नु जानु लागेको जङ्गल। अब भेटिन्छ कि भेटिँदैन भन्ने कुरो हो। म त भर्खर सुतेर उठेको दिउँसो सुती पढाइछु के दिउँसो म बिहान दिउँसो सुत्यो नि त। त्यही गाइस, अब भेटिन्छ कि भेटिँदैन भन्ने कुरो, भेट्यो भने चाहिँ लिएर खाने हो मजाले। ब्याग पनि बोकेको त्यहाँ, भेटिन भने त अब हुस्छ। हामी चाहिँ अहिले तल रोड के
त्यो चलाउनु थालेछ नि, चलाउनु थालेछ।
रोड छोडेर नि हामी चाहिँ यता जङ्गलको बाटो आइसक्यौँ। मैले त निगुरो अहिलेसम्म मजाले चिन्दैन पनि, त्यो खाएको त खाएको।
भरे माथि छ कि ठाउँ
त्यहाँ निङ्गुरो
चलाउनु थालेछ नि।
नानाले चाहिँ एउटा निङ्गुरो भेटिसक्नु भयो। अनि हामी चाहिँ माथि बाटो जानुपर्ने हुन्छ। अनि भान्जालाई थाहा छैन निङ्गुरो
थाहा छ।
यहाँ पनि छ अरे।
आउँछ टिप्न कस्तो
आउँछ।
यस्तो यो दादालाई पनि देऊ त, यो बोक यस्तो खालको हुन्छ।
यो छ निङ्गुरो गाइस। अब यो निङ्गुरो हेर्दै हेर्दै जाने बेला भयो जस्तो छ माथि। ए अँ
प्लास्टिक दादाबाट निकाल्यो नि।
त्यो त एक दुईवटा हातमै बोक्दा भयो नि।
हो त्यो बोको भनेको चाहिँ यो पनि हो क्या, यस्तो ऊ यहाँ पनि त देख्नु।
कुन हो?
यो
उइ उइ यो हो ल, यो पनि निङ्गुरो रे गाइस।
लुनाले जस्तो गर्न यो बनाऊ हो, त्यो पनि हो भाइ। कति राम्रो
अहिले चाहिँ भान्जाको हातमा मैले क्यामेरा थमाइसकेको छु गाइस। अब चाहिँ यो हो होइन?
हौ त्यो पनि कलिलो पनि आँखा पनि लड्छ नि।
कहाँ देख्नु भयो? पक्रिन
हौ त हौ त हौ त्यो हौ त्यो हौ त्यो बच्चा चिन्दैन होला, अझै पनि चिनेको छैन होला।
छैन होइन आउँदा।
हेर्न मजाले।
हजुर गाइस, मासतिर लाग्नुपर्ने हुन्छ अब चाहिँ। भेटेन हौ। हाम्रो खोज्ने क्रम चाहिँ जारी छ गाइस। म चाहिँ मजाले चिन्दै चिनिनँ, तर छने चाहिँ छ रहेछ टन्नै यता। यहाँ एकजना घर पनि रहेछ। हामी चाहिँ यता तलबाट आएको, हामी चाहिँ जङ्गल। अब एउटा आँखा त खुलेकै छैन यार अझै मजाले। हेरौँ हेरौँ,
मम्मी हो।
यो हो कि होइन? यो त उनी हो
माथि परे कारखाना होइन
पऱ्यो हो मासतिर गाइस। दामी ठाउँमा आइपुग्यो। अनि यहाँ चाहिँ भान्जाले एउटा निङ्ग्रो टिपिसकेको छ।
पहिलो निक्ल्यो।
ल भान्जाले पनि टिपिसकेको छ, नानाले त टिप्नु हुँदैछ मासतिर। अनि हाम्रो बन्ठु अगाडि अगाडि खोज्दैछ।
बन्थे बन्थे
बन्ठु हाम्रो प्यारो नाम हो के।
अन्त बन्थे तेरो घैँटे भनेपछि
हामी चाहिँ अब म चाहिँ अहिले क्यामेराम्यान छु, एकदम डेन्जर डेन्जरवाला भ्लगिङवाला। अनि यो मैले पनि भेटेँ लु अब चाहिँ मा एउटा चाहिँ भेटेँ है गाइस, मैले पनि ठ्याक्कै चिनिहालेँ।
भाइ
तपाईँहरूलाई त गनाएको छैन होला गाइस, तर गनाइरहेको छ पुरै। त्यहाँ माथि चाहिँ गाइस तपाईँहरूलाई म देखाइदिन्छु, यहाँनिर एउटा निङ्गुरो छ, यहाँनिर यो ठाउँमा देख्नुभयो होला। त्यहाँ चाहिँ भान्जा अब निङ्गुरो टिप्न जाँदैछ। ल भान्जा रेडी हो?
रेडी।
ओके ल रेडी गो। नलडाइ लड्नु चाहिँ फेरि बिस्तारै बिस्तारै। ए भान्जा निङ्गुरो टिप्ने चक्करमा ज्यान गयो भने त गाह्रो पर्छ त। ल ए उठ उठ उठ। ल भान्जाले निङ्गुरो टिछारै तर टिप्नु चाहिँ। अहिले चाहिँ हामी धेरै जङ्गलभित्रभित्र आइसक्यौँ गाइस। अब चाहिँ त्यो पनि खोज्ने जारी छ। यो चाहिँ नर्मल रे, यहाँनिर चाहिँ खासै के भेट्ने खास कुरो होइन रे, भेट्ने ठाउँ चाहिँ अलिक माथि नै छ अरे। तर नानाले यतैतिर नि भारी पुऱ्याइदिउँ न भनेर खोज्नु थालेको हामीले। अब हामी चाहिँ बिस्तारै बिस्तारै जानुपर्छ माथि। त्यहाँनिर चाहिँ हामीले आल्चा पनि पाउँछौँ, आल्चा नि खानुपर्छ।
नास्पाती छ।
नास्पति त अहिले छैन होला नि त।
पछि पर्छ।
ल गाइस, अहिले चाहिँ हामी एमाजोन जङ्गलको यो एकदमै पिकमा आइसकेको छौँ। अब चाहिँ हामी एमाजोन जङ्गलको एकदमै बिचमा भन्दा पनि अलिक छेउछेउमै छ। अब चाहिँ बिचमा हामी जानुपर्ने हुन्छ बिस्तारै बिस्तारै। हेर्न सक्नुहुन्छ गाइस, यतातिर चाहिँ एकदमै यो जुन हुन्छ नि यो झारपातहरू देखिरहनु हुन्छ, यो सुने सामान्य झारपात होइन।
दुईजना बोल्दै बोल्दै जाऊ माथि टिप्न,
यसले चाहिँ छुयो भने मान्छेहरूलाई अलिकति त्यो एलर्जी आउने, नछोए यसरी एलर्जी आउने साउने हुन्छ यो।
बोल्दै बोल्दै टिप्नु जाऊ माथि निन्द्रा।
लु फेरि कहाँ देख्नुभयो
त्यो त एउटा
एमाजोन जङ्गलमा हामीले म गएर अब सर्च गर्नेछु गाइस।
कागदेखेँ क्यामेराम्यान
यहाँनिर चाहिँ हामीले यो भेटिसकेको छौँ गाइस। यो चाहिँ एकदमै हाम्रो लागि महत्त्वपूर्ण हुन्छ, मानिसहरूको लागि एकदमै राम्रो जडीबुटी हो है।
अजम्बरी बुटी
यो जडीबुटी खायो भने चाहिँ मान्छेहरू अमर हुन शक्ति हुन्छ है। तपाईँहरू पनि यदि कोही चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म फोन नम्बर डिस्क्रिप्सनमा राखिदिनेछु। ल क्यामेराम्यान अगाडि बढो। आजको क्यामराम्यान चाहिँ मामा भन्छ, मामा बोल्ने भान्जा क्यामराम्यान स्पेसली। लु क्यामराम्यान अगाडि जाउँ, अगाडि अगाडि प्लिज, फास्ट कम फास्ट। ओ क्यामराम्यान अगाडि एकचोटि बढौँ। यहाँनिर हामीले अगाडि बढ्दा बढ्दै एकछिन हाम्रो यो 2 वर्ष अगाडि करिब करिब छुटेको साथी भेटिसकेको छौँ हाम्रो। तपाईँ कसरी छुटिनु भयो र कसरी जीवित भइराख्नु भएको छ यो ठाउँमा अहिले? एकचोटि प्लिज क्यामेरामा हेरेर भनिदिनु होला।
म चाहिँ यस्तो निगुरोहरू खाएर यताउति।
उहाँ पनि वन मान्छे भइसक्नु भएको रहेछ, हामीले आज भेट्यौँ, अब चाहिँ उद्धार गर्नेछौँ हामी उहाँको। अब तपाईँ नडराउनु होला, नआत्तिनु होला, हामी तपाईँको उद्धार छिटै गर्नेछौँ। क्यामेराम्यान अगाडि बढौँ अब हामी। अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ, यहाँ तलतिर देख्न सक्नुहुन्छ यस्तो दामी ठुलो भिरमा आइसकेको छौँ। यो चाहिँ एमाजोन जङ्गलको सबैभन्दा खतरनाक ठाउँ हो। यहाँबाट चाहिँ हामी छिटोभन्दा छिटो माथितिर गएन भने यहाँनिर केही दुर्घटना घट्न सक्छ, त्यही भएर हामी गइहालौँ अहिलेलाई माथितिर। अब चाहिँ हामी गाइस स्वर्ग निक्लिन लागेको छौँ, स्वर्ग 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 एकदमै। अहिले चाहिँ हामी माथि रोडमा आइसकेको छौँ। अब चाहिँ हामी कहाँ कति कति टाइम लाग्छ नाना अब हाम्रो अब गन्तव्य ऊ त्यो यो जङ्गल रहेको छ हाम्रो, त्यहाँनिर चाहिँ गन्तव्य हो, मेन गन्तव्य चाहिँ। बाटोको काम निर्माण हुँदैछ। लाइक सब्सक्राइब गर्दै हुनु होला है त।
ल मासतिर लाग्यो बिस्तारै।
मामा बोल्यो के भन्छ अहिले?
हामी चाहिँ चढिरहेको छौँ माथि। यहाँ चाहिँ क्लाइम्बिङ भइरहेछ माउन्ट एभरेस्टमा चढिरहेको छु। यस्तो लुगामा चढ्ने अनि यस्तो यस्तो बाटो छ माथि नै जाने हो। अनि यस्तो बाटोमा चाहिँ कसरी जाने भने क्यामेराम्यान चाहिँ यस्तो गर्छ। पहिले कसैले हेल्प नगरेको बेला चाहिँ यसरी जान्छु कि क्यामेराम्यान। यो डन्डे नै काम आएन। यस्तो झारपात समात्ने यसरी अनि आइदिने। अनि बाटो चाहिँ यस्तो डेन्जर छ, हेर्नु सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी गइरहेछौँ। अनि म चाहिँ जम्प हाने।
गाइस अहिले चाहिँ हामी हाम्रो मेन ठाउँमा पनि आइसकेको छौँ। यहाँबाट माथि माथि चाहिँ सबै मेनै हो। अनि यहाँनिर तपाईँहरूले देखाउन सक्नुहुन्छ, यहाँ आउनु। हामीले चाहिँ जङ्गलमा पाइने एकदमै अर्ग्यानिक, त्यो उयोतिर सहरतिर किन्ने भन्दा नि गाउँतिर पाइने अर्ग्यानिक पानी अमला भन्छ यसलाई चाहिँ, अमला। यो चाहिँ तिर्खा लागेको बेलाखेरि पहिलेको हाम्रो पुर्खाहरूले खान्थ्यो।
लागेको बेला खाने।
यो केही नहुनुभन्दा अगाडि, विकसित नहुनुभन्दा अगाडि पुर्खाहरूले खाने गर्थ्यो यो। तपाईँहरू अझै देखाउँछु यहाँनिर अझै पनि होला। ल ऊ यहाँनिर हेर्न सक्नुहुन्छ, बाफ रे बाफ,
भाइले चाहिँ के भेट्नुभयो बुहारीलाई?
सुने भेट्यौ क्या हो? बिस्तारै जानु, बिस्तारै। ल यो चाहिँ हाम्रो अहिले अर्ग्यानिक पानीको स्रोत रहेको छ एकदमै। ल यसलाई चाहिँ अब हामी एकछिनमा खानुपर्ने हुन्छ, बोकेर जाउँ अहिले। ल
अझै एउटा निगुरो भेटेको छ।
अझै आँखा टेबिल हुन थाल्यो नि त।
हजुरहरूको कान्छा भ्लग चाहिँ यता निगुरो टिप्दै हुनुहुन्छ।
खानु लौ सबै उडाइ खुवाइसकेको रहेछ। ल सब्जी खाँदैन कि दाल बनाएर खान्छ त। यहाँनिर त अरे भाइ साहब, यहाँ देख्न सक्नुहुन्छ गाइस, यहाँ
अब्बुई हेर्नु,
एकदम सबभन्दा ठुलो अहिलेको राजा भेटिसक्यौँ हामीले। एउटा केही न फाइदा त भयो। अहिले टाढैदेखि पनि देख्न थालेँ मैले।
दुइटै आँखा खुल्यो होला होइन?
मामा आँखा खुल्छ भन्छ हो। गाइस हामी चाहिँ यहाँनिर अब जस्ट एउटा हामी विशेष गरी यसको लागि अनि अर्को चाहिँ हामी आल्सा टिप्नु भनेर आएको थियौँ। अब आल्साको ठाउँमा आइसक्यौँ, छ कि छैन है यहाँको। अब यो त होइन बासिन्दाहरूले अब खाइसक्नु भयो कि छैन है, आउनु ल सायद।
छैन त,
गाइस हेर्नु त, आमामामा उही यता चाहिँ आल्सा त आमामा टन्नै रहेछ गाइस। यस्तै भयो अब आल्सा चाहिँ सकिसकेको रहेछ। एउटा नभेटी नै हामीले जस्ट यो सामान चाहिँ भेटेको छौँ। आल्सा चाहिँ आजको लागि गुड बाई भयो। सबै रुखसुख सबै भाँचिएको रहेछ है।
नस्पति नै रहेछ तल, नस्पति।
के हो यो भान्जा हो अहिले?
ल ल ल ल ल, जाउँ जाउँ, बिस्तारै बिस्तारै बिस्तारै।
अरे लडियो भने हाम्रो भान्जा तलतिर आउँ टक्कसँगले बिस्तारै लडिन्छ भान्जा। यहाँ नस्पति रहेछ। अब हाम्रो अरू त सकिएका कि नस्पति चाहिँ रहेछ। यही काँचो नस्पति सानो सानो भए पनि अब त्यो खाइदिनु पऱ्यो भनेको अब त्यो उयो रहेछ। नस्पति चाहिँ यहाँनिर टक्क रहेछ है त। ल यहाँनिर चाहिँ अब नस्पति रहेछ है। अब काँचै भए पनि नस्पति एक दुईवटा आएर अब मिहिनेत गरिहाल्यो, एक दुईवटा नस्पति चाहिँ खाइदिउँ भन्ने सोच हो।
गुलियो भएको छ,
आया माका
तितोवाला रहेछ हौ, स्योर मलाई थाहा पनि थियो। अच्छा ल ल ल ल
यो त खासै देख्दैन काँचोमा पनि।
ल, ठुलै छैन, यत्रो यत्रो छ नि त, कहाँबाट गुलियो हुनु? काठमाडौँको बासिन्दाहरूले के हालत बनाइदिएको यार।
गुड गाई के गर्नु चाहिँ हामीले गाइस नस्पति सस्पति पनि काँचै काँचो भए पनि खानु चाहिँ छोडिनौँ, खानु चाहिँ खाइयो।
खाइयो।
अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। नस्पति बोटेको छ, पाकेपछि आउनु पर्ला होइन भान्जा? ल लाग्यौँ। अब नाना कता जानु भइसक्यो हाम्रो। ल गाइस अहिले चाहिँ हामी यहाँनिर सब यहाँनिर यो कति छ निगुरो यति टिपिसकेका छौँ। यो निगुरो यति टिपी भएको छ। अनि यति भएपछि अब चाहिँ हामीले सबै सकिएको खास। अब यहाँबाट चाहिँ हामी चाहिँ फर्किनु पर्ने हुन्छ घरतिर है। त्यही हो के भन्नु र, अब त सिधै घर पुगेपछि हामी भेट्नुपर्छ। यहाँनिर एक दुईवटा हामी सुटिङ पनि ट्राई गऱ्यौँ, तर कस्तो भयो अब पछि एडिट गरेर थाहा हुन्छ।
त्यो डाक्रो खाना मिठो हुन्छ, मिठो हुन्छ साँच्चै त।
जडीबुटी भयो खाँदैन गाइस। आजको हाम्रो यो निङ्गुरो अर्ग्यानिक एकदमै हाम्रो चाहिँ हामीले यहाँनिर जङ्गलभरिमा खोजेको निङ्गुरो हो यो चाहिँ एकदमै आज लगेर खाने हो है गाइस। ल अहिले चाहिँ हामी गाइस यो रेडबुलको खोलहरूबाट त्यो वेस्टेड भएकोबाट फेरि एक्सट्रिम रेडबुलहरूको यो कराई बन्ने ठाउँहरू रहेछ। यहाँनिर चाहिँ यो पिग्लिने किग्लिने के के हुँदो रहेछ। अनि यता यो त्यस्तैको के चाहिँ होला नि होइन त्यो डराउने। अनि यतापट्टि चाहिँ उयो बन्द रहेछ क्या, के अरे यो कराईहरू यो यस्तोको खोलबाट यो वेस्टेज भएको खोलहरूबाट यस्तो यो कराईहरू बन्द रहेछ है। हेर्नु त दामी दामी यस्तो कराईहरू बन्छ यहाँ यस्तो मिसिनले दामी दामी है कराईहरू हेर्नुहोस् है टक्कसँगले सबै। हेर खोलहरू उयो वेस्ट हुनुभन्दा त यो चाहिँ यहाँनिर रहेछ। यता यो यसको के अरे यता सिधा पाइला माथि खै कुन हाम्रो नानाहरूको ठाउँदेखि अलग हल्का माथि रहेछ। यहाँ चाहिँ कराई सस्ता पाउँछ होला सायद, किनभने त्यो गाइस दामी रहेछ। हाँ खाएको गाइस तपाईँहरूलाई यहाँ ला यो त छ्या कसैलाई याद छ यस्तो गाइस? यस्तोको रस पहिले पहिले धेरै खाइन्थ्यो, अहिले पनि खाइन्छ हेर्न है हामी चाहिँ। गाइस अघिल्लो हामीले टिपेको चाहिँ यो के अरे काली निङ्गुरो हो।
काली निउरो।
अनि अहिले चाहिँ हामीले लिएर यो पनि आइसक्यो यहाँनिर। अब चाहिँ यो भुटन हुनलाई रेडी भइरहेछ है, त्यही हो। अनि
यो एकदम राम्रो गरेको औषधि।
त्यही त मैले उल्टो बनाएपट्टि हेर नि। आजको भ्लग यति नै थियो। हजुरहरूलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गर्नु होला, नराम्रो लाग्यो भने कमेन्ट गर्नु होला है त। लाइक सब्सक्राइब सेयर गर्दा नि भयो।